नेपालका सुन्दर पहाडहरू, हरियाली जङ्गलहरू र स्वच्छ नदी खोलाहरूको सङ्गममा रहेको छ कालीगण्डकी गाउँपालिका। हिमाल, पहाड र वनले घेरिएको यो सुन्दर भूभागले आफ्नो मौलिक पहिचान बोकेको छ। मेहनती, सहकार्यमा विश्वास गर्ने र सामुदायिक विकासमा सक्रिय रहेका यहाँका बासिन्दाहरूको कृषि, पशुपालन र साना व्यवसाय मुख्य जीविकोपार्जनको आधार रहेका छन्। प्राकृतिक स्रोत साधन र सांस्कृतिक सम्पदाले धनी रहेको यस क्षेत्रमा पछिल्ला वर्षहरूमा शिक्षा, स्वास्थ्य, पूर्वाधार र सामाजिक विकासमा उल्लेखनीय प्रगति भएको छ। तर कालीगण्डकी गाउँपालिकाले यी उपलब्धिहरूलाई केवल वर्तमानमा सीमित नराखी भविष्यका कर्णधार हाम्रा बालबालिकाको नारामा केन्द्रित रही योजना र कार्यक्रमहरू अघि बढाइरहेको छ। अहिलेका बालबालिका भविष्यका अमूल्य सम्पत्ति हुन्। उनीहरूको स्वास्थ्य, शिक्षा, पोषण, सुरक्षा र समग्र विकास सुनिश्चित गर्नु समाज र राज्यको साझा जिम्मेवारी हो। यही उद्देश्यलाई केन्द्रमा राखेर कालीगण्डकी गाउँपालिकाले बालमैत्री र पोषणमैत्री स्थानीय शासनको अवधारणालाई व्यवहारमा उतार्दै आएको छ।
कालीगण्डकी गाउँपालिकामा कुनै पनि बच्चाहरू कुपोषण नहुन् भन्ने हिसाबले पोषण मैत्री गाउँपालिका बनाउनुपर्छ भनेर हामी करिब 3 वर्ष अगाडिदेखि त्यो अभियानमा जुट्यौँ। त्यो अभियान अन्तर्गत नै हामी आफ्नो कार्ययोजना बनाएर त्यो काम अगाडि बढायौँ र कालीगण्डकी यसपटक अब वडाहरू सबै स्वास्थ्य चौकीहरू घोषणा भइसकेका छन्। वडाहरू पोषण मैत्री र बाल मैत्री वडाहरू घोषणा गर्ने चरणमा पुगेका छन्। मलाई लाग्छ वैशाख 83 सालको वैशाखको अन्तिमसम्ममा सबै वडाहरूले त्यो घोषणा पनि गरिसक्नेछन् र हामी 83 सालभित्र असोजसम्म भनेका छौँ। सकेसम्म यही आर्थिक वर्षमा नै पोषण मैत्री गाउँपालिका र बाल मैत्री गाउँपालिका घोषणा गर्ने कालीगण्डकीलाई भनेर हामी लागिरहेका छौँ र मैले संयोगवश बिचमा राजीनामा दिएर म अर्को क्षेत्रमा प्रवेश गरेँ। त्यो प्रवेश गरे तापनि कालीगण्डकीमा सुरु भएको पोषण मैत्री र बाल मैत्री कार्यक्रमलाई अगाडि बढाउनलाई म प्रत्यक्ष अप्रत्यक्ष रूपमा पनि अगाडि बढिराखेको छु र केही असर त स्वाभाविक रूपमा परेको छ, तर त्यो असरलाई कम गर्दै हामी तोकिएको समयमा नै यो बालमैत्री र पोषण मैत्री पालिका घोषणा गर्ने भनेर कालीगण्डकी गाउँपालिकाले सबै साथीहरू लाग्नु भएको छ, जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू लाग्नु भएको छ। मैले पनि त्यहाँ सपोर्ट गरिराखेको छु। आजै पनि म त्यही कार्यक्रम सम्बन्धी खानेपानीको हामीले चेक गर्ने हामीले ल्याब स्थापना गरेका छौँ। त्यो ल्याब पनि अब पर्सिदेखि अथवा आइतबारदेखि नै सुरुवात गर्ने भनेर त्यो काम गरिरहेको छ। त्यो एउटा थप एउटा मापदण्डको रूपमा, सूचकको रूपमा त्यो खानेपानी टेस्ट गर्ने भन्ने छ। प्रत्येक 3 महिनामा हामी प्रत्येक नागरिकले खानेपानी हामी टेस्ट गर्ने व्यवस्थापन गरेका छौँ। यसरी मलाई जहाँसम्म लाग्छ केही महिना तलमाथि होला, तर हामी तोकिएको समयभित्र नै हामी यो पोषण मैत्री र बाल मैत्री गाउँपालिका घोषणा गर्न सफल हुन्छ भन्ने लागेको छ।
गाउँपालिकाले बालबालिकाको वास्तविक अवस्था बुझ्न, योजना बनाउन र कार्यक्रम प्रभावकारी बनाउने उद्देश्यले बालबालिकाको वस्तुगत विवरण सङ्कलन गरी कालीगण्डकी गाउँपालिका स्तरीय बालबालिकाको स्थिति प्रतिवेदन तयार गरी प्रकाशन गरिसकेको छ। गाउँपालिकाले निर्माण गरेको प्रतिवेदनले बालबालिकाको अवस्था, चुनौती र सम्भावनाहरू स्पष्ट चित्रण गरेको छ। पोषण मैत्री पहलहरू अन्तर्गत गाउँपालिकाले सुनौलो 1000 दिनका आमा, एकल महिला, आर्थिक अवस्था कमजोर परिवार तथा उनका बालबालिकालाई लक्षित गर्दै दीर्घकालीन र अल्पकालीन कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। आमा समूहहरू सशक्त बनाई पोषण सुधारका लागि सदस्यहरूलाई सचेत बनाउने काम, किशोरी र बालबालिकामा 60 सम्पर्क भेट तथा 10 मुख्य व्यवहारमा पहुँच पुर्याउने अभियान सञ्चालन गरिएको छ। स्वस्थ आमा स्वस्थ बालबालिकाको आधार हुन् भन्ने अवधारणालाई ध्यानमा राख्दै कालीगण्डकी गाउँपालिकाले गर्भवती तथा सुत्केरी आमाको स्वास्थ्य परीक्षण, आइरन तथा फोलिक एसिड सेवन, सन्तुलित आहार, सुरक्षित सुत्केरी सेवा र नवजात शिशुको हेरचाहका लागि प्रणाली सुदृढ बनाएको छ। स्वास्थ्य स्वयंसेविका र स्वास्थ्य संस्थाहरूको सक्रियताले मातृ तथा शिशु स्वास्थ्य सुधारमा ठोस योगदान पुर्याइरहेको छ। बालबालिकाको शिक्षा र सिकाइको वातावरण सुधार गर्न विद्यालय सुधार कार्यक्रममा विशेष ध्यान दिइएको छ। यस्तै बालमैत्री कक्षा कोठा, सुरक्षित खानेपानी, शौचालय, खेल मैदान र सिकाइ सामग्रीको व्यवस्था गर्दै विद्यालयहरूमा प्रेरणादायी र सुरक्षित सिकाइ वातावरण निर्माण गरिएको छ। शिक्षक तालिम, आधुनिक शिक्षण विधि र सूचना प्रविधिको प्रयोगलाई प्रोत्साहन गर्दै कालीगण्डकी गाउँपालिकाले अतिरिक्त क्रियाकलाप, पुस्तकालय व्यवस्थापन, विज्ञान प्रयोगशाला र खेलकुद गतिविधिहरू पनि नियमित रूपमा सञ्चालन गरिरहेको छ। विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालयमा भर्ना गर्न शिक्षक र समुदायको सहकार्यमा सबै बालबालिका विद्यालयमा अभियान सफल भइसकेको छ।
खास गरेर कालीगण्डकी गाउँपालिकाले विकासका पूर्वाधारहरू सँगसँगै बालमैत्री र पोषण मैत्री, विशेष गरेर मानव संसाधनतर्फ पनि केही कार्यक्रमहरू लानुपर्छ भन्ने उद्देश्यले दुईवटा कार्यक्रमलाई सँगै लाने एउटा योजना बनाएर अगाडि सर्यो। जसअनुसार अहिले चाहिँ विद्यालयभित्र हिजोको अवस्थाभन्दा धेरै परिवर्तन देखिएको छ। किन भन्दा त्यहाँभित्र पढ्ने नानी बाबुहरूले चाहिँ अनुशासनको पाटोदेखि लिएर सरसफाइको पाटो अनि गएर पोषणसँग सँगै जोडिँदाखेरि विद्यालय हाताभित्र या बाहिर जुनसुकै ठाउँमा पनि ती कस्तो खालको खानेकुराहरू खाने भन्ने विषयमा पनि उहाँहरूले धेरै सचेत हुनुभएको छ। जङ्क फुड चाहिँ अहिले धेरै निषेध भइसकेको छ। बाबु नानीहरूले कसैले बाटोमा आफूसँगै हिँड्ने साथीहरूले खाएको देखे पनि उहाँहरूले चाहिँ अब यो खानु हुँदैन भनेर आफूले पनि भन्नुहुन्छ। अनि सम्बन्धित निकाय अब त्यहाँभित्रका शिक्षकहरू अथवा कोही बाटोमा हामीलाई भेट्नुभयो भने पनि त्यस्तो खालको कुराहरू उहाँहरूले हामीलाई पनि सचेत गराउनु भएको छ। फल्नाले यसो गरेको छ है भन्ने कुरा पनि ल्याउनु भएको छ। त्यसले गर्दा अहिले चाहिँ खानपानदेखि लिएर सरसफाइ हरेक कुरामा चाहिँ धेरै परिवर्तन आएको छ। र फेरि अर्को कुरा अझै राम्रो कुरा मलाई के लाग्छ भने कहिलेकाहीँ विद्यालयभित्र अथवा बाहिर केही समस्याहरू आयो भने पनि उहाँहरूले चाहिँ यो हुँदा यस्तो किन भयो भनेर प्रश्न उठाउन सक्ने अथवा आफूलाई लागेको कुराहरू चाहिँ सहज तरिकाबाट बोल्न सक्ने क्षमताको पनि विकास भएको छ हाम्रो बाबु नानीहरू विद्यार्थी भाइ बहिनीहरूमा। र पोषणसँगै जोडिरहँदाखेरि उहाँहरूको हक अधिकारका कुराहरूमा पनि जस्तै जुन बाल श्रमको कुरा आउँछ कहिलेकाहीँ होइन, अनि गएर बालविवाहको कुरा आउँछ, त्यो कुराहरूमा पनि उहाँहरू धेरै सचेत हुनुभएको छ। आफ्नो परिवारमा अथवा समुदायमा भनौँ न, उहाँले ती खालका कुराहरू हामीले यस्तो खालको क्रियाकलापहरू गर्नु हुँदैन है भन्ने कुराहरू पनि बाबु नानीहरूमा ज्ञान प्राप्त भइसकेको छ। र पोषण मैत्री कालीगण्डकी गाउँपालिका जुन बालमैत्री र पोषण मैत्री एउटा सँगै जाने एउटा अभियान छ, धेरै सूचकहरूले मेल पनि खान्छ। त्यसले गर्दाखेरि त्यहाँभित्र पोषणको हकमा पनि अब हामीले खानेकुराहरू मैले अघि पनि जोडेँ, जङ्क फुड त निषेधै भइसक्यो, हामीले कति हाताभित्र खान पाउने नपाउने भन्ने पनि छ र अलि सचेत पनि हुनुभएको छ। र त्यसले गर्दाखेरि अब फेरि भनौँ न आफ्नो घर परिवारमा यति सानो बाबु नानीहरू छ भने पनि उनीहरूले खानेकुराहरू खाने सन्दर्भमा जस्तै सानो बच्चाले दुध पिइरहन पाउने अधिकार उसको छ जुन 6 महिनासम्म, त्यस्ता खालका कुराहरू पनि विद्यालयभित्र सिकेका कुराहरू पनि उहाँले लानुभएको छ। उहाँहरूको टोल समुदायमा पनि हाम्रो बाल मैत्रीभित्र अनिवार्य रूपमा जुन बाल सञ्जालहरू छ, त्यो सञ्जालको प्रतिनिधित्व हुने गर्दाखेरि हरेक ठाउँमा चाहिँ उहाँहरूले चाहिँ आफ्ना कुराहरू राख्न सक्ने चाहिँ हुनुभएको छ।
बाल संरक्षण र सुरक्षा सुनिश्चित गर्न गाउँपालिकाले बाल संरक्षण संयन्त्र सक्रिय बनाएको छ। हिंसा, दुर्व्यवहार, बाल श्रम र बालविवाह न्यूनीकरणका लागि समुदायमा जनचेतना कार्यक्रम, विद्यालय र समुदायमा नियमित अभिमुखीकरण र छलफलहरू सञ्चालन भइरहेको छ। बाल क्लबहरू मार्फत बालबालिकालाई निर्णय प्रक्रियामा सहभागी गराउने अभ्यास अगाडि बढाइएको छ, जसले गर्दा बालबालिकाले वातावरण संरक्षण, सरसफाई अभियान, बाल अधिकार प्रवर्धन, विद्यालय सुधार तथा सामाजिक सचेतना कार्यक्रमहरू सञ्चालन गर्दै आफ्नो नेतृत्व क्षमता विकास गरेका छन्।
हाम्रो विद्यालयमा चाहिँ अहिले जङ्क फुड कम भएको छ। पहिला चाहिँ कहिलेकाहीँ भए नि बाहिरको खानेकुरा खान्थ्यौँ भने अहिले चाहिँ चमेना गृह या घरैबाट ल्याएर खानेकुराहरू खान्छौँ। अनि अतिरिक्त क्रियाकलापहरू शुक्रबार शुक्रबार हुने गर्दछ। अनि बाल क्लब व्यवस्थापन गरिएको छ।
स्वच्छ वातावरण र स्वास्थ्यसँग प्रत्यक्ष सम्बन्धित सरसफाई तथा स्वच्छता कार्यक्रमहरू पनि गाउँपालिकाको प्राथमिकतामा राखिएको छ। सुरक्षित खानेपानी, शौचालय, फोहोर व्यवस्थापन तथा व्यक्तिगत सरसफाईबारे जनसमुदायमा सचेतना कार्यक्रमहरू नियमित रूपमा सञ्चालन भइरहेका छन्। समुदाय, अभिभावक, शिक्षक, स्वास्थ्यकर्मी र विभिन्न सङ्घ संस्थाहरूको सक्रिय सहभागिताले यो अभियान सफल हुँदै जाँदा बालबालिकाको मुहारमा मुस्कान, उज्यालो भविष्य र उनीहरूको अधिकार सुनिश्चित हुने देखिन्छ। बाल अधिकार प्रवर्धनका लागि पालिकाले गरेको यो निर्णयलाई समर्थन गर्दै सबै सरकारवालाहरू एकजुट भएर काम गरिरहेका छन्। यी सबै पहल र उपलब्धिहरूको परिणामस्वरूप कालीगण्डकी गाउँपालिका बालमैत्री र पोषणमैत्री स्थानीय शासनका मापदण्डहरू पुरा गर्दै बालमैत्री र पोषणमैत्री गाउँपालिका घोषणा गर्ने चरणमा पुगिसकेको बालमैत्री सहजकर्ता बुद्धि भण्डारीको भनाइ छ।
पोषण मैत्री स्थानीय शासन घोषणा गर्नका लागि के के काम गर्नुपर्छ त भनेर हामीले त्यसमा रहेर काम गऱ्यौँ। यसमा जस्तै हाम्रो 5वटा चरणहरू हुन्छ। 5वटा चरणहरूमध्ये हामीले 3वटा चरणहरू पुरा गरिसकेका छौँ भने अब हाम्रो बाँकी भनेको 2वटा चरण छ। त्यसमा चाहिँ हाम्रो एउटा अनुगमन र मूल्याङ्कन र प्रतिवेदनको चरणमा हामी अहिले आएका छौँ। हामीले यही काम गरिराखेका छौँ। यसपछि हामी घोषणाको चरणमा जान्छौँ। हामीले पोषण मैत्री स्थानीय तह घोषणा गर्नको लागि हामीले 49वटा सूचकमा रहेर काम गर्नुपर्ने हुन्छ। भन्दाखेरि 49वटा सूचक भए पनि त्यो सूचकहरू पुरा गर्नको लागि हामीले विगत 7-8 वर्ष नै लागि परेर काम गर्दै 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 आउँदाखेरि आज बल्ल हामीले सूचकहरू पुरा गरेर अब हामी मूल्याङ्कन र प्रतिवेदनको चरणमा पुगेका छौँ। यसै गरेर हामीले यो पोषण मैत्री घोषणा गर्दै गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि हाम्रो जति पनि बालबालिकाहरू 1000 दिनका आमाहरू कुपोषित छन्, पोषणमा यसले हामीले धेरै सुधार गरेको छ। जस्तै हाम्रो कुपोषण बालबालिकाहरूको सङ्ख्या चाहिँ नि हाम्रो धेरै थियो पहिला भने 5-6% थियो भने अहिले चाहिँ हाम्रो 0.5% झरेको छ। यसै गरेर हाम्रो पोषणले गर्दाखेरि विद्यालयहरूमा जङ्क फुडको मात्रा एकदमै बढी मात्रामा थियो भने अहिले विद्यालयहरूमा जङ्क फुड न्यून भइसकेको छ, जस्तै निषेचित जस्तै नै भइसकेको छ भने यसै गरेर पसलहरूमा गएर बालबालिकाहरूले जङ्क फुडहरू चाउचाउ बिस्कुट कुरकुरेहरू कोक फेन्टाहरू किन्ने पनि एकदमै कम भइरहेको छ। कतिले त हामीलाई पसलेहरूले पनि के भने भन्दाखेरि तपाईँहरूको कार्यक्रमले गर्दाखेरि हाम्रो पसल पनि चल्न गाह्रो भयो भन्ने कुरो भयो भने विद्यालयको नजिक भएका पसलहरू त सरेर अर्को ठाउँमा पनि गएको अवस्था छ सर अहिले। अब यो बालमैत्री पोषण मैत्री घोषणा गर्दै गर्दाखेरि मुख्य कुरो के फाइदा हुँदो रहेछ भने बालबालिकाहरूमा आउने पोषणमा सुधार हुँदो रहेछ। पोषणको कारणले गर्दा बालबालिकाहरूको बौद्धिक र शारीरिक विकास जुन भनिन्छ नि 2 वर्षभित्र बालबालिकाहरूको 80% शारीरिक र मानसिक वृद्धि विकास हुन्छ भन्ने छ भने यसले गर्दा बालबालिकाहरू पछि गएर उनीहरूको बौद्धिक विकास हुने गर्दो रहेछ। यसैले कालीगण्डकी गाउँपालिकाले दक्ष मानव पुँजीको निर्माण गर्नको लागि यो कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रम सफल भइरहेको छ। यसै गरेर हामीले पोषण मैत्री र बालमैत्री पनि सँगसँगै लगेका छौँ सर। यसमा पनि बालमैत्री स्थानीय शासन घोषणा गर्नको लागि पनि हामीले 5वटा चरण नै पुरा गर्नुपर्ने हुन्छ। 5वटा चरण पुरा गर्ने क्रममा हामीले यसमा पनि 3वटा चरण पुरा गरेर हामी अहिले अनुगमन र मूल्याङ्कन प्रतिवेदनकै चरणमा रहेका छौँ। हामीले सँगै काम गरेको भएर अनि यो चरण पुरा गरिसकेपछि हामीले चाहिने घोषणाको चरणमा जान्छौँ। यो बालमैत्री भनेपछि विशेष गरेर बालबालिकाहरूमा जुन 18 वर्ष मुनिका बालबालिकाहरूमा रहेर हामीले काम गरिन्छ। यसमा चाहिँ हाम्रो कालीगण्डकी गाउँपालिकाका सबै बालबालिकाहरू चाहिने बाल समूह बाल सञ्जालमा आबद्ध छन्। यी बालबालिकाहरू सबै समूहमा आबद्ध हुँदै गर्दाखेरि उनीहरूको हक अधिकारको कुराहरू उनीहरूले अगाडि बढाउँदा रहेछन्। अनि सबै विद्यार्थीहरू के अरे बालबालिकाहरू विद्यालय गएर पढ्ने गर्दा रहेछन्। कुनै विद्यालय नजाने छन् भने पनि तिनीहरू यो विद्यालय गएको छैन भनेर सूचना गर्ने गर्छन्। त्यसले गर्दा कुनै पनि बालबालिकाहरू विद्यालय जानबाट वञ्चित भएका छैनन् भने यसै गरेर बालबालिकाहरूले कुनै पनि कार्यक्रममा गएर अगाडि गएर बोल्नुपर्ने जस्तै औपचारिक कार्यक्रमहरू चलाउनेदेखि लिएर सम्पूर्ण कार्यक्रमहरू गरेका छन्। यस्तै गरेर अब बालबालिकाहरूले बालमैत्री घोषणा गर्दै गर्दाखेरि भौतिक संरचनादेखि लिएर सबै भौतिक संरचनाहरू बालमैत्री र अपाङ्ग मैत्री गराउनु पर्ने र साथै फेरि बालविवाह र बालश्रम पनि अन्त्य गर्नुपर्ने भएको भएर कालीगण्डकी गाउँपालिकाका सबै भौतिक संरचनाहरू चाहिँ अपाङ्ग मैत्री र बालमैत्री भइसकेका छन् भने यसै गरेर बालश्रम त हाम्रो जिरो नै भइसकेको छ भने बालविवाहलाई नै हामीले सक्दो न्यूनीकरण गरेका छौँ। बालविवाह कसरी कम गर्ने भनेर यसमा हामीले विशेष फोकसका साथ विभिन्न कार्यक्रमहरू समुदायमा गएर बालविवाह कसरी रोक्ने भनेर टोल टोलमा गएर यसको बारेमा विभिन्न अभिमुखीकरणहरू गरिरहेका छौँ र यदि बालविवाह भइसक्यो भने बालविवाह गराउने गर्नेदेखि लिएर सबैलाई कानुनी रूपमा नै उनीहरूलाई हामीले दण्ड सजाय दिएर पनि हामीले बालविवाहलाई यसरी रोक्ने काम गरिरहेको छ।
आजको कालीगण्डकी गाउँपालिकामा बालबालिकाको उज्यालो भविष्यतर्फ अग्रसर भएर बालबालिकाप्रति लगानी गरिरहेको पाइन्छ। सुरक्षित वातावरण, गुणस्तरीय शिक्षा, स्वास्थ्य, पोषण र सक्रिय सहभागिताले यहाँका बालबालिकाहरूको भविष्य उज्यालो बनाउँदैछ। बालमैत्री, पोषणमैत्री र समृद्ध भविष्य कालीगण्डकी गाउँपालिका एउटा प्रेरणादायी यात्रा बनिरहेको छ, जसले गर्दा बालबालिकाको हक अधिकारको निरन्तर निगरानी गर्न सहयोग पुगेको छ।
जब यो बाल मैत्री र पोषण मैत्री स्थानीय शासनको जुन अभियान सुरुवात भयो कालीगण्डकी गाउँपालिकामा, त्यसले निश्चितै रूपमा विद्यार्थीहरूको यावत व्यवहारदेखि लिएर हरेक कुराहरूमा सुधार गरेको, पहिलाभन्दा बदलिएको, पहिलाभन्दा चेन्ज भएको चाहिँ अवश्य पनि छ। खास गरी बाल विकास र बाल सहभागितामा यसले उल्लेख्य रूपमा प्रगति गरेको छ। बालबालिकाहरूको अतिरिक्त क्रियाकलापदेखि लिएर उनीहरूको प्रतिभाको विकास, उनीहरूको चाहिँ क्षमता विकासमा पनि बालबालिकाहरूको चाहिँ धेरै कुरा विकास भएको छ। त्यस्तै गरी बाल सहभागिताका सन्दर्भमा अहिले कालीगण्डकीका सबै विद्यालयहरू, अब हाम्रो वीरेन्द्र माध्यमिक विद्यालयमा पनि विद्यालय व्यवस्थापन समितिको बैठकमा यो बालबालिकाहरूलाई आमन्त्रित सदस्यको रूपमा दुईजनालाई बोलाउने अभ्यास पनि सुरु गरिएको छ। यसले नीति निर्माणदेखि लिएर निर्णयको तहमा समेत बाल सहभागिताको वृद्धि यसले गरेको छ। अनि विद्यालयहरूमा अरू चाहिँ अतिरिक्त क्रियाकलापदेखि लिएर यावत कुराहरूमा समेत यसले बच्चाहरूमा धेरै परिवर्तन ल्याएको हामीले चाहिँ अनुभूत गरिरहेका छौँ।
बालबालिकाको आवाज सुन्ने संरचना पालिकाले मजबुत बनाउँदै लगेकोले यहाँका बालबालिका नीति र कार्यक्रममा प्रत्यक्ष सहभागी बन्न सक्षम बनेका छन्। यसले बालबालिकाको निर्माण प्रक्रियामा पारदर्शिता बढाउँदै लगेको छ भने बाल योजना तथा कार्यक्रमहरूमा उनीहरूको सक्रिय सहभागिता सुनिश्चित बनेको छ।
हजुर, मैले एकदम चाहिँ पहिलेदेखि नै यो वातावरण मैत्री र पोषण मैत्री सुन्दै आएको छु र म यस स्वयं श्री ध्रुवज्योति माध्यमिक विद्यालयको बाल क्लबको अध्यक्ष पनि रहेको छु। म कालीगण्डकी गाउँपालिकाले आयोजना गरेको कार्यक्रमहरू पोषण मैत्री, बाल मैत्री कार्यक्रमहरूमा पनि स्वयं सहभागी भएको छु। यसले म विद्यार्थी मलाई धेरै नै परिवर्तन गराएको छ। विद्यालयमा पनि द्वन्द्वरहित अध्ययन गराउनु भएको छ अनि विद्यालयको 100 मिटर वरिपरि सुर्तीजन्य, मदिराजन्य पदार्थहरूको बेचबिखनमा निषेध आएको छ।
हाम्रो विद्यालय र म पनि अहिले परिवर्तन भएको छु। अब यसरी नै हामीहरूले कालीगण्डकी गाउँपालिकालाई बालमैत्री र पोषण मैत्री बनाउन सहयोग गर्दै आइरहेका छौँ।
हजुर, पहिले पहिले जङ्क फुडहरू खाइन्थ्यो हामीले आफूले नि, अहिले धेरै रोकावट भएको छ। साथै विद्यालयमा बालमैत्री वातावरण सिर्जना भएको छ, जसले गर्दा पढाइमा सहज पुगेको छ।
अहिले यहाँका बालबालिका आफ्नो हक अधिकार बुझ्न र निर्णय प्रक्रियामा आत्मविश्वास बढाउँदै आफ्नो विचार राख्न प्रेरित गरेको अवस्थामा छन्, जसले गर्दा बालबालिकाहरू पनि सानै उमेरदेखि समाजका जिम्मेवार नागरिकका रूपमा उभिनुपर्छ भन्ने चिन्तनमा पुग्न थालेको देखिन्छ। गाउँपालिकाले बालबालिका सम्बन्धी डेटा र स्थिति प्रतिवेदन तयार पारेको छ।
यसले वास्तविक अवस्था र आवश्यकता अनुसार योजनाहरू बनाउन मद्दत गरेको छ। परिणामस्वरूप योजनाहरू प्रभावकारी र लक्षित बन्दैछन्। स्रोतको सदुपयोग सुनिश्चित भइरहेको छ। सबै बालबालिकाले विद्यालयमा भर्ना पाएका छन् र नियमित उपस्थिति सुनिश्चित गरिएको छ। यसले प्रत्येक बालबालिकाले समान सिकाइ अवसर पाउने वातावरण पनि सिर्जना गरेको छ। फलस्वरूप बालबालिकाको शैक्षिक प्रगति बढेको छ र पढाइबाट वञ्चित हुने जोखिम पूर्ण रूपमा घटेको छ। विद्यालयहरूमा बालमैत्री कक्षा कोठा, सुरक्षित खानेपानी, शौचालय र खेल मैदानको व्यवस्था गरिएको छ। यसले सिकाइको वातावरण सुरक्षित र प्रेरणादायी बनाएको छ। बालबालिकाले अध्ययन र खेलकुदमा सहजता महसुस गरेका छन्, जसले शारीरिक र मानसिक स्वास्थ्यमा सुधार ल्याएको छ। शिक्षक तालिम र गुणस्तरीय शिक्षण विधिको प्रयोग गरिएको छ। यसले शिक्षकलाई आधुनिक विधि अनुसार सिकाउन सक्षम बनाएको छ र विद्यार्थीहरूको स्तर पनि बढाएको छ।
विशेष त बाल मैत्री र पोषण मैत्री वातावरण सिर्जना गर्नका लागि जब कालीगण्डकी गाउँपालिकाले अब त्यो अभियान सुरु गरिएको छ, हामी त्यो अन्तर्गत हाम्रो विद्यालयमा पोषण मैत्री अन्तर्गत बच्चाहरूलाई विशेष त अर्ग्यानिक खाजा खुवाउने, घरमा बनेको अर्ग्यानिक जो होममेड खाजा भन्छौँ त्यो खाजा खुवाउन हामीले सुरु गरेका छौँ। अलि अगाडिदेखि नै सुरु गरेका हो र टोटल रूपमा हामीले यो विद्यालयको गेटभित्र प्रवेश गर्दै गर्दा हामीले जङ्क फुडभित्र प्रवेश गर्न दिँदैनौँ र बच्चाहरूमा त्यो खालको बानी पनि परिसकेको छ। जङ्क फुड खान हुँदैन, जङ्क फुड खाँदाखेरि हामीलाई मानसिक रूपमा र शारीरिक रूपमा हामीलाई असर पर्छ भन्ने खालको चेतना हामीले विद्यार्थीमा दिइसकेका छौँ। त्यसले गर्दा बच्चाहरू जङ्क फुड यदि एकजना दुईजना विद्यार्थीले ल्याइहाले भने पनि अरू विद्यार्थीले हामीलाई सूचना दिने गर्छन् र ती बच्चाहरूलाई हामीले अब सम्झाइ बुझाइ गरेर अबदेखि जङ्क फुड खानु हुँदैन भनेर त्यसरी हामीले कन्भिन्स गर्ने गर्छौँ र बच्चाहरूले त्यो मान्दछन्। र अहिले टोटल रूपमा हामी कहाँ एउटा होममेड खाजा विशेष त अभिभावकबाट त्यो घरबाट ल्याउने गरिन्छ र बच्चाहरूले त्यो खाजा प्रयोग गर्ने गरेका छन्। र त्यो खाजा ल्याउँदा पनि विशेष त यो सन्तुलित आहार जो पोषण मैत्रीको निम्ति बच्चाहरूलाई एउटा ब्यालेन्स डाइट चाहिन्छ, सन्तुलित आहार चाहिन्छ, सन्तुलित भोजन, त्यो सन्तुलित भोजन अनुसार नै उहाँहरूले ल्याउने गर्नुहुन्छ र त्यो अनुसारको बच्चाहरूले विद्यार्थीहरूले खाने गर्नुहुन्छ। भने अब बालमैत्रीको सन्दर्भमा हामीले विशेष त विद्यालय भनेको घर जस्तो हुनुपर्छ, घर विद्यालय जस्तो हुनुपर्छ र विद्यालयमा एउटा रमाइलो वातावरण निर्माण गरेर रमाइलो वातावरणमा विद्यालयमा दिनभरि जसो धेरै जसो समय विद्यालयमा बिताउनुपर्छ भन्ने खालको त्यो खालको एउटा वातावरण हामीले सिर्जना गरेका छौँ। जस्तै हाम्रो विद्यालयमा एउटा फुलबारी छ, कलेसाबारीको निर्माण गरेका छौँ। त्यसपछि हाम्रो प्राङ्गण त्यस्तै एउटा बालमैत्री छ। बालमैत्रीको लागि हाम्रो टोयलेट, हाम्रो पानीको धारा, हाम्रो बस्ने बेन्च डेस्क लगायतका यी सबै कुराहरू हामी बालमैत्री अन्तर्गत हामी त्यो खालको एउटा व्यवस्थापन चाहिँ गरेका छौँ। विशेष त बच्चाहरू विद्यालयमा उनीहरू एउटा कैदीबन्दी जस्तो नभएर विद्यालयमा त अत्यन्त एउटा रमाइलो मानेर उनीहरूको एक खालको जुन मानसिकता छ त्यो मानसिकतामा अत्यन्त एउटा राम्रो प्रभाव है, एउटा रमणीय प्रभाव पर्ने खालको वातावरण हामीले सिर्जना गरिरहेछौँ। र त्यही ढङ्गले पनि बच्चाहरू घरमा भन्दा विद्यालयमा बढी रमाउने गर्छन्। र यो 4 बजेको छुट्टीपछि पनि बच्चाहरू यहाँ खेल्ने, यहाँ बसेर पढ्ने त्यो खालको वातावरण सिर्जना भएको छ। बच्चाहरू त्यसरी विद्यालयप्रति लालायित भइरहेको अवस्था छ।
पालिकाले अतिरिक्त क्रियाकलाप, पुस्तकालय, विज्ञान प्रयोगशाला र खेलकुद गतिविधि सञ्चालन गरेको छ। यसले बालबालिकामा सृजनात्मक अनुसन्धान क्षमता र शारीरिक विकास बढाएको छ। भविष्यका नेतृत्वकर्ता तयार हुने वातावरण सिर्जना भएको छ। आमा र शिशु स्वास्थ्य सुधारका कार्यक्रम सञ्चालन गरिएको छ। गर्भवती र सुत्केरी आमाको परीक्षण, खोप तथा पोषण परामर्श नियमित रूपमा सञ्चालन भइरहेको छ। यसले मातृ शिशु स्वास्थ्यमा सुधार ल्याएको छ। स्वास्थ्य, आमा र सन्तुलित पोषणले बालबालिकाको विकास सुनिश्चित गर्छ। बालबालिकामा पोषण सुधार कार्यक्रमले 1000 दिनका आमा, किशोरी र बालबालिकाको पोषण स्तरमा सुधार ल्याएको छ। खानपान र स्वास्थ्य सम्बन्धी ज्ञान नभएका सुत्केरी महिलाहरूलाई पालिकाले सहयोग गरेको छ। यसले दीर्घकालीन स्वास्थ्य र क्षमता विकास सुनिश्चित गरेको छ। बालबालिकाको वृद्धि र स्वास्थ्यमा सकारात्मक प्रभाव देखिन थालेको छ। कुपोषणको पहिचान, तौल उचाइ मापन, आवश्यक परामर्श र निगरानी नियमित रूपमा भइरहेको छ। यसले जोखिममा रहेका बालबालिकाहरूलाई समयमै सहयोग र उपचार उपलब्ध गराउँछ। व्यक्तिगत र घरायसी सरसफाई, स्वच्छता र सुरक्षित खानेपानीको पहुँच सुनिश्चित गरिएको छ। यसले रोग सङ्क्रमण घटाएको छ र बालबालिकाको जीवनस्तर सुधार भएको छ। गाउँपालिकाको निरन्तर घरभेट कार्यक्रम र बाल क्लब गठनले बाल श्रम, बाल विवाह, हिंसा र यौन दुर्व्यवहार न्यूनीकरणमा सहयोग पुर्याएको छ। यसले बालबालिकालाई सुरक्षित वातावरणमा राखेको छ। उनीहरूले स्वास्थ्यपूर्ण र डरमुक्त बाल्यकाल अनुभव गर्न थालेका छन्। जोखिममा रहेका बालबालिकाको पहिचान, उद्धार र पुनर्स्थापनाका लागि समन्वय समिति निर्माण गरिएको छ।
गाउँपालिकाबाट ल्याब एन्ड ब्याक भनेर फेरि अर्को यो बिपी जाँच गर्ने, सुगर जाँच गर्ने, त्यसपछि अनि आँखाको जाँच गर्ने, अनि शरीरको बिएमआई भन्छ तौल, शरीरको हाइट अनुसार तौल हुन पर्ने भन्ने जस्तो जुन माप गर्ने छ त्यो अब पालिकाले ल्याइसकेको छ। यो।
स्थानीय स्तर र विद्यालयमा बाल अधिकार, बाल संरक्षण र सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। यसले बालबालिकाको आवाज सशक्त बनाएको छ र दुर्व्यवहारमा परेका बालबालिकामा सकारात्मक परिवर्तन ल्याएको छ। बाल क्लबहरूको सक्रियताले बालबालिकालाई नेतृत्व र सहकार्यमा अवसर प्रदान गरेको छ। उनीहरूले वातावरण संरक्षण, सरसफाई, विद्यालय सुधार र सामाजिक अभियान सञ्चालन गर्दै जिम्मेवार नागरिकका रूपमा भूमिका निभाइरहेका छन्। सुरक्षित खानेपानी, शौचालय र फोहोर व्यवस्थापन सुनिश्चित गरिएको छ। हात धुने सुविधा, सरसफाई र फोहोर विसर्जनको अभ्यास नियमित भएको छ। यसले समुदायमा स्वच्छता संस्कृतिको विकास गरेको छ र रोग सङ्क्रमणमा कमी आएको छ। गाउँपालिकाले अपाङ्गता भएका बालबालिकाको शिक्षा, स्वास्थ्य र सामाजिक सेवामा पहुँच सुनिश्चित गरेको छ। पिछडिएका, जोखिममा रहेका वा न्यून अवसर पाएका बालबालिकालाई समान अवसर उपलब्ध गराइएको छ। यसले समाजमा समावेशिता बढाएको छ। महिला, एकल आमा र कमजोर आर्थिक अवस्थाका परिवारका बालबालिकाका लागि लक्षित कार्यक्रम सञ्चालन गरिएको छ। यसले जोखिम समूहका बालबालिकालाई शिक्षा, स्वास्थ्य र पोषणमा समान अवसर दिलाएको छ। बालमैत्री स्थानीय शासनका कार्यक्रमहरूको नियमित अनुगमन र समीक्षा भइरहेको छ। बालबालिकाको अधिकार र पोषण सम्बन्धी तथ्याङ्क सङ्कलन तथा अपडेट गरिँदैछ। यसले योजना र स्रोतको सदुपयोग सुनिश्चित गर्दछ। कार्यक्रम प्रभावकारिता मूल्याङ्कन र सुधारका लागि प्रतिक्रिया प्रणाली कार्यान्वयन गरिएको छ। यसले निरन्तर सुधार र पारदर्शिता सुनिश्चित गरेको छ। यसबाट बालबालिकाका लागि दीर्घकालीन सकारात्मक परिणाम सुनिश्चित हुने देखिन्छ।